तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको सन्दर्भ मेष राशिको सन्दर्भ हो। मेष राशिको राशिफल पूर्ण रूपमा असोज महिनाको 2082 साल असोज महिना तपाईका लागि के कस्तो रहनेवाला छ त, आउनुस् यो विषयको चर्चा गर्छु। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, ग्रहले असर तपाईलाई पारिरहेको अवस्था हुन्छ। तपाईको यदि मेष राशि हो भने आउनुहोस्, आज चर्चा गर्दैछु पूर्ण रूपमा महिनाभर के कसरी चल्छ, के कुराहरूमा सावधानी तपाईले अपनाउनु पर्ने हुन्छ, यावत सन्दर्भ विद्यार्थीवर्गका लागि, महिलाका लागि, पुरुषका लागि, बालबालिकाका लागि के कस्ता खालका उपायहरू गर्न सकिन्छ, के रहनेछ, ग्रहले कस्तो साथ दिन्छ अथवा साथ छोड्छ, कमाईको सन्दर्भ, पेसा व्यवसायको सन्दर्भ, यावत सन्दर्भ म तपाईका लागि चर्चा गर्छु। यो विशेषतः मेष राशिका लागि असोज महिनाको राशिफल 2082 सालको। यो महिनामा सूर्यको गोचर 6 को अङ्गमा अर्थात् कन्या राशिमा 1 गतेबाटै पूर्ण रूपमा महिनाभर यो कन्या सङ्क्रान्ति भन्ने गर्दछौँ सुरुवातको दिनलाई, त्यो कारणबाट पनि कन्या राशिमा रहनेछ महिनाभर भने 16 गते बुधले राशि परिवर्तन गरेर सूर्यको साथ छोडेर सप्तम भावमा पुग्न जान्छ है। यी दुई ग्रहको राशि परिवर्तन छ। मंगल र शुक्रले भने अगाडि नै राशि परिवर्तन गरिसकेको अवस्था छ। गोचरीय हिसाब हेर्दा मेष राशिका लागि विशेष त पञ्चम भावमा शुक्रको गोचर, छैटौँ भावमा सूर्य र बुधको गोचर र 16 गते पछाडि परिवर्तन भएर सप्तम भावमा अनि सप्तम भावमै मंगलको गोचर, बुझ्नु होला है। अब सूर्यले दिने फल कस्तो प्रकृतिको छ त, आउनुहोस् चर्चा गरौँ। सूर्यले महिनाभर नै तपाईका लागि उत्तम फलदायक रहनेछ। सूर्यले दिने फल सर्वाधिक उत्तम। अब सूर्यले फल उत्तम दिँदा तपाईलाई कुन कुन कुरामा फाइदा हुन्छ त, बुझ्नु होला। औषधि उपचारको कुरामा फाइदा हुन्छ। यदि केही बिरामी हुनुहुन्थ्यो, औषधि उपचार गर्दा पनि लागिरहेको थिएन भने अबको पालो औषधि उपचारले काम गर्छ, निरोगी भएर बाँच्ने वातावरणको विकास गर्छ तपाईका लागि, बुझ्नु होला है। यो विशेष त मेष राशिका जातक जातिकाका लागि भने यसै गरेर शत्रुहरू थिए, शत्रुहरूले असाध्यै दुःख दिइरहेको अवस्था, यो अवस्था हो भने शत्रुबाट पार पाउने बेला हो। यो शत्रु निष्क्रिय बन्दै जाने बेला हो। सूर्य छैटौँ भावमा आउनु भनेको रोग, ऋण, शत्रुलाई निमित्यान्न पार्ने बेला हो। यिनीहरूले तपाईलाई छुन सक्दैनन्, बुझ्नु होला है। छोइहाले पनि त्यति ठुलो प्रभाव पर्दैन। रोग निर्मूलीकरणतर्फ लाग्छ। ऋणहरू केही थिए भने पनि कमाउने वातावरणको विकास हुन्छ, जसको कारणबाट तिरिने वातावरणको विकास हुन्छ। शत्रुहरू कमजोर बन्दै जान्छन्। तपाईँलाई मुद्दा मामिला केही दर्ता गर्नुपर्ने छ भने पनि यो समय असोजको महिना तपाईँलाई उत्तम देखिएको छ है। चेक बाउन्सका कुराहरू हुन सक्छन् अथवा अरू केही मुद्दा मामिला, पुलिस केस, यस्तो खालको अवस्था दर्ता गराउनु पर्ने थियो, कसैले तपाईँलाई दुःख दिइरहेको थियो भने यही बेलामा गर्नु तपाईँलाई प्रभावकारी हुन्छ। साथै जग्गा जमिनमा लगानी गर्न खोज्दै हुनुहुन्छ अथवा केही इन्डस्ट्रीमा अथवा कुनै व्यापार व्यवसायमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो महिना जतिको उत्तम तपाईँलाई राम्रो छैन। साइत हेर्न खोजिरहनु भएको छ, कहिले लगानी गरौँ, उत्तम समयको खोजीमा हुनुहुन्छ भने यो जति राम्रो समय अरू होइन। अथवा ऋण लिन खोज्दै हुनुहुन्छ, यो समय राम्रो हो, किनभने ऋण तिर्ने वातावरणको विकास गर्छ। ऋणले खासै प्रभाव पार्ने खालको अवस्था छैन। सही समयमा ग्रहले साथ दिएको बेलामै हो ऋण लिने, बुझ्नु होला है। केही व्यवसाय सुरु गर्ने पनि ग्रहले साथ दिएको बेलामा हो। औषधि उपचार सुरु गर्ने पनि ग्रहले साथ दिएको बेलामा। सूर्यले असाध्यै साथ दिएको छ। सूर्य विशेषतः अग्निकारक ग्रह हो। अग्निकारक ग्रह छैटौँ भावमा आइरहँदा त्यो छैटौँ भावको विशेष त रोग, ऋण, शत्रु दर्शाउने भाव हो। यी सबैलाई कन्ट्रोलमा राख्छ। फेरि मावलतर्फ पनि फाइदा देखियो, बुझ्नु होला है। मामा घरसँग केही मनमुटाव भइरहेको थियो, मामा माइजूसँग त्यस्तो खालको अवस्था थियो भने नि अब समन्वयतर्फ जाने खालको बेला छ। मामा मावलीबाट सपोर्ट प्राप्तिको अवस्था देखिन्छ। भित्र केही मावली तर्फबाट शुभ समाचारहरू सुन्न पाइने खालको अवस्थाको निर्माण गर्छ। भनेको त तपाईलाई लाभको समय हो यो, बुझ्नु होला है। उपचारले पनि काम गर्ने समय हो। र विदेश यात्राको सन्दर्भमा भिजा लागिरहेको थिएन, विदेशको काम बनिरहेको थिएन, यस्तो खालको अवस्था हो भने अब तपाईँको वैदेशिक यात्राको काम बन्नेवाला छ। यो विशेष त असोजको महिना तपाईँका लागि उत्तम देखियो। चौतर्फी लाभको अवस्था, केही खर्चको मात्रा भने बढ्छ। सूर्यको दृष्टि द्वादश भावमा परिरहँदा केही खर्चको मात्रा चाहिँ वृद्धि हुन्छ, तर तपाईँका कामहरू बन्छन् मित्र। सूर्य छैटौं भावमा हुनु तपाईका लागि लाभदायक देखियो, सूर्यको सन्दर्भ रह्यो भने। अब शुक्रको कुरा गरौँ। शुक्र ग्रह पञ्चम भावमा विराजमान भएर, पञ्चम भाव तपाईको बौद्धिक क्षमताको भाव हो। विद्यार्थी वर्गका लागि त सर्वाधिक उत्तम महिना देखिन्छ। पढाइतिर अभिरुचिको वृद्धि गराउँछ, तीक्ष्ण बुद्धि बनाउँछ र यो असोजको महिनामा केही परीक्षा प्रतियोगिता तपाईको चल्नेवाला छ भने अवश्य जित तपाईको हुन्छ, सफल हुने खालको अवस्था देखिएको छ है। कुनै पनि कम्पिटिसनमा भाग लिनु तपाईका लागि सर्वाधिक बुद्धिमानी हुन्छ। पढाइतिर रुचि अभिरुचि वृद्धि बनाउँछ। तपाईको केही परीक्षा प्रतियोगिता छ भने अवश्य पनि सफल बनाउँछ। अब माया प्रेममा हुनुहुन्छ भने पनि आमोद प्रमोदको समय हो। केही उपहार आदि प्राप्ति हुने, एक आपसमा माया बाँडिने, उपहार बाँडिने समय देखिएको छ यो शुक्र ग्रहको प्रभावका कारणबाट है। कि समाजसेवा, केही उपहार, समाजसेवातिर मन लाग्ने, केही उपहार प्राप्ति हुने यस्तो खालको अवस्थाको निर्माण गर्छ। जे होस् महिना तपाईको रोमाञ्चक बित्नेवाला छ। अब यो सकारात्मक पाटो रह्यो, शुक्र र सूर्यले दिएको सकारात्मक पाटोको सन्दर्भ मैले तपाईलाई बताइरहेको छु, त्यो सकारात्मक पाटो। तर अब जब 16 गते पछाडि बुधले राशि परिवर्तन गर्छ, 16 गते पछाडि भन्नुको अर्थ 17 गतेबाट बुधले भने थोरै नकारात्मक असर गर्छ। कस्तो नकारात्मक असर भन्दा मंगल पनि सप्तम भावमा, बुध पनि सप्तम भावमा, मंगल र बुधको युक्ति बन्न गयो 17 गते पछाडि, भनेको 16 गते पछाडि 17 गतेबाट। यो अवस्थामा श्रीमान श्रीमती बीचमा थोरै केही मनमुटाव ल्याउन सक्छ। स्वास्थ्य स्थिति, तपाईँ श्रीमान हुनुहुन्छ, श्रीमतीको स्वास्थ्य स्थिति, तपाईँ श्रीमती हुनुहुन्छ, श्रीमानको स्वास्थ्य स्थितिमा केही प्रतिकूल असर चाहिँ पार्न सक्छ यो मंगल र बुधको युक्तिका कारणबाट। अब उपाय के रहन्छ त भन्दा जुन सूर्यले उत्तम फल दियो, शुक्रले उत्तम फल दियो, त्यो त उत्तम भइहाल्यो। तर नकारात्मक फलबाट जोगिनका लागि जुन मंगल र बुधको, अब मंगलले नकारात्मक फल कस्तो दिन सक्छ भन्दा तपाईँलाई रिस, आवेग, प्रेसर हाई यस्तो प्रकृतिको सृजना गराइदिन सक्छ। जिउको दुखाइ अथवा नसा च्यापियो, हड्डी खियो, कतै जोर्नीहरू दुखाइ यस्तो ल्याउन सक्छ। यी चिजबाट जोगिनका लागि मंगलबारको दिन, विशेष मंगलका लागि मंगलबारको दिन हनुमान अथवा गणेशको आराधना प्रार्थना गर्ने, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः यो मन्त्रको जप गर्ने मंगलबारको दिन। अब बुधका लागि विशेष त बुधबारको दिन हरियो घाँस गाईलाई हालिदिनुहोस्, विशेष उत्तम फल प्राप्ति, नकारात्मक फलबाट जोगिनुहुनेछ भने विशेषतः तपाईले वृक्षारोपण गर्नु सर्वाधिक उत्तम हुन्छ। बुधबारको दिन पारेर कुनै बिरुवा कतै रोपिदिनु सर्वाधिक उत्तम हुन्छ। वृक्षारोपण गर्नु यो बुधको फलबाट जोगिनका लागि, अथवा बुधबारको दिन पारेर खोस्टे मुङको दाल चरालाई हालिदिनु, यो खोस्टे मुङको दाल भिजाएर गाईलाई खुवाउनु अथवा हरियो घाँस गाईलाई खुवाउनु उत्तम हुन जान्छ मित्र। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो विशेष त बुधबारको दिन जप्ने गर्नुहोस्, तपाईका लागि उत्तम हुन्छ। अब समग्रमा भन्नुपर्दा सूर्य र शुक्र, यो ग्रहको राजा सूर्यले उत्तम फल दिँदैछ, बुझ्नु होला है। अनि शुक्र ग्रहले पनि सर्वाधिक उत्तम फल दिँदैछ। मेष राशिका जातक जातिकाका लागि चौतर्फी लाभको अवस्था बनाउँछ, तर केही नकारात्मक प्रभाव विशेष त बुध र मंगलका कारणबाट आउनेवाला छ। त्यो कारणबाट त्यो नकारात्मक प्रभावलाई जोगाउनका लागि, त्योबाट जोगिनका लागि मैले बताएँ मंगलबार र बुधबार यी दुई दिन सात्विक भोजन गर्नुहोस् है, अनावश्यक चिजहरू, अबोझ्य चिजहरू ग्रहण नगर्नुहोस्, आराधना प्रार्थनामा लाग्नुहोस् देवी देवताको। विशेष त मंगलबारको दिन हनुमान र गणेशको, बुधबारको दिन विष्णु भगवानको, मा दुर्गाको आराधना प्रार्थना तपाईका लागि सर्वाधिक उत्तम हुन जान्छ मित्र। विश्वको कुनै कुनै कुनाबाट हेरेर साथ दिनुभएको छ। आज मैले असोज महिनाको राशिफल राखेको छु 2082 सालको। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, तपाईको मेष राशि हुनसक्छ, तपाईको परिवारको सदस्यको मेष राशि हुनसक्छ। आफू हेर्नुहोस्, आफ्नो परिवारका सदस्यलाई सेयर गर्नुहोस्, आफन्तहरूको मेष राशि छ भने उहाँहरूलाई पनि सेयर गर्नुहोस्। तपाईको यो साथको अपेक्षा मैले लामो समयबाट गरिरहेको थिएँ, त्यही अनुरूप तपाईहरूले पनि साथ दिइरहनु भएको छ। आगामी समयमा पनि यसै गरी साथ दिनुहुनेछ, यही अपेक्षा राखेको छु। चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ, यो सम्भव छ। यसका लागि दिएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ, कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।